के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म विक्रम सम्वत 2075 सालका मुख्य चाडपर्व तथा बिदाका दिनहरूबारे जानकारी लिएर उपस्थित भएको छु। जस्तै बुद्ध पूर्णिमा, उभौली पर्व, नागपञ्चमी, गाईजात्रा, हरितालिका तीज, दशैं, तिहार, लोसार, महाशिवरात्रि, होली पर्व लगायत अन्य चाडपर्वहरूको बारे कुन महिना कति गते पर्छ भनेर मैले पात्रो अनुसार विवरण तयार पारेको छु। सुरु गरौँ वैशाखबाट। वैशाख महिनामा 1 गते नव वर्ष आरम्भको रूपमा हामी मनाउँछौँ। 2 गते टोखा चण्डेश्वरी रथयात्राको दिन रहेको छ। वैशाख 3 गते माता तीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिन हो। 5 गते अक्षय तृतीया सातु र शरबत खाने दिन रहेको छ। वैशाख 15 गते किराँत उभौली पर्व रहेको छ। 17 गते चण्डी पूर्णिमा भगवान गौतम बुद्धको जयन्ती। त्यस्तै गरेर वैशाख 24 गते किराँत समाज सुधार दिवस रहेको छ। जेठ महिना यस पटक जेठ 2 गतेबाट अधिक मास अथवा हामी पुरुषोत्तम महिना पनि भन्छौँ, अधिक मास आरम्भ हुने भएकाले मुख्य चाडपर्वहरू यो महिनामा परेका छैनन्। असार महिनामा 12 गते मष्टु पूर्णिमा अथवा ज्यापुन्ही परेको छ। 15 गते दही चिउरा खाने दिन अथवा राष्ट्रिय धान दिवस पनि रहेको छ र असार 29 गते भानु जयन्ती रहेको छ। साउन महिना, साउन 1 गते साउने संक्रान्ति, त्यस्तै गरेर थारू जातिको गुरिया पर्व रहेको छ। साउन 5 गते खग्रास चन्द्रग्रहण लाग्नेछ। 7 गते हरिशयनी एकादशी अथवा तुलसी रोप्ने दिन रहेको छ। साउन 11 गते गुरु पूर्णिमा, त्यस्तै गरेर 23 गते विश्व आदिवासी दिवस र साउन 31 गते नागपञ्चमी रहेको छ। भदौ महिना 10 गते जनै पूर्णिमा, 11 गते गाई जात्रा, 17 गते श्रीकृष्ण जन्माष्टमी पर्व, 18 गते गौरा पर्व, 21 गते मोती जयन्ती, 24 गते कुशे औँसी अथवा बाबुको मुख हेर्ने दिन पनि रहेको छ। त्यस्तै गरी 26 गते तीजको दर खाने दिन, 27 गते श्री हरितालिका तीज व्रत, भदौ 28 गते गणेश चतुर्थी, 29 गते ऋषि पञ्चमी व्रत रहेको छ। असोज महिनामा 8 गते इन्द्र जात्रा रहेको छ। 9 गते सोह्र श्राद्ध सुरु, त्यस्तै गरी चेपाङ जातिको चोनाम पर्व रहेको छ। असोज 24 गते घटस्थापना अथवा दशैंको सुरुवात, जुन हामी नवरात्र आरम्भ पनि भन्छौँ। त्यस्तै गरी असोज 30 गते बडा दशैंको फुलपातीको दिन रहेको छ। कार्तिक महिना, यो पटक कार्तिक 2 गते विजयादशमी अथवा दशैंको टीकाको दिन रहेको छ। कार्तिक 7 गते कोजागत पूर्णिमा, कार्तिक 19 गते काग तिहार अथवा यमपञ्चक आरम्भ, कार्तिक 21 गते लक्ष्मी पूजा शुभ दीपावली, कार्तिक 23 गते भाइटीका रहेको छ भने कार्तिक 25 गते महागुरु फाल्गुनन्द जयन्ती रहेको छ र कार्तिक 27 गते छठ पर्व रहेको छ। मङ्सिर महिना मङ्सिरको 3 गते श्री हरिबोधिनी एकादशी तुलसीको विवाह रहेको छ। 20 गते बाला चतुर्दशी सतबीज छर्ने दिन, 22 गते योमरी पुन्नी थिला पुन्नी पनि भनिन्छ र मङ्सिर 26 गते सीता विवाह पञ्चमी, जहाँ जनकपुरमा विशाल मेला पनि लाग्ने गर्दछ। पुस महिना पुस 7 गते धान्य पूर्णिमा अथवा किराँत उधौली पर्व रहेको छ। पुस 10 गते क्रिसमस पर्व रहेको छ। पुस 17 गते सन् 2019 को आरम्भ रहेको छ नयाँ वर्ष सन् 2019। त्यस्तै गरी पुस 22 गते तोल लोसार, हामी तम्मु लोसार पनि भन्छौँ। त्यस्तै गरी पुस 27 गते मकर स्नान गर्ने दिन रहेको छ। माघ महिना माघ 1 गते मकर सङ्क्रान्ति अथवा थारू जातिको माघी पर्व र मगर जातिहरूले विशेष रूपमा माघे सङ्क्रान्ति पनि मनाउनुहुन्छ। त्यस्तै गरी 7 गते श्री स्वस्थानी व्रत आरम्भ रहेको छ पौष शुक्ल पूर्णिमा। माघ 17 गते शहीद दिवस, माघ 22 गते सोनम लोसार, त्यस्तै गरी माघ 27 गते वसन्त पञ्चमी अथवा सरस्वती पूजाको दिन रहेको छ। फागुन महिना फागुन 7 गते पूर्णिमा व्रत अथवा श्री स्वस्थानी व्रत विसर्जनको दिन रहेको छ। फागुन 20 गते महाशिवरात्रि पर्व रहेको छ। फागुन 23 गते ग्याल्पो लोसार र फागुन 30 गते होली आरम्भ। चैत महिना चैतको 6 गते पहाडमा होली पर्व रहेको छ। चैत 7 गते तराईमा होली पर्व, चैतको 22 गते घोडे जात्रा र चैत 30 गते रामनवमी र चैते दशैं रहेको छ। तपाईलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।